एसएसके एमएसके जो बङ्गालमा छ है, अब हाम्रो हुन त सारा भारतमा छ तर बङ्गालमा अलग्गै हिसाबले छ। र यसको लागि चाहिँ अब हामी स्यालेरी इन्हान्समेन्ट जो हो यसको मेन एजेन्डा चाहिँ आजदेखि अब कलकत्तामा हाम्रो बृहत आन्दोलन सुरु भइरहेको छ है, गर या मर भन्ने आन्दोलन चाहिँ सुरु भइरहेको छ। र अब यो विषय लिएर दार्जिलिङमा पनि एउटा हामी अब 539वटा एसएसकेहरू छौँ, 67वटा एमएसकेहरू छन्, हजारौँ त्यहाँनिर कार्यरत शिक्षक शिक्षिकाहरू छन् है। र अब हामीले अगाडि के गर्नुपर्ने त्यसको रणनीति तयारी गर्ने चाहिँ आजको खास सभा चाहिँ हो।
हामीले यो शिशु शिक्षा केन्द्र है धेरै वर्ष 2001 देखि कसैले 2000 देखि 2000 सालदेखि चलाएर आएको। अहिले हाम्रो जति पनि हाम्रो सर्भिसहरूको उमेर अब यो सबै यस चाहिँ हामीले यो नानीहरूलाई प्राथमिक शिक्षा हिसाबले यो एसएसकेमा हामीले आफ्नो उमेर सबै गुमायौँ। हाम्रो समय चाहिँ अहिले एकदम अब 40 क्रस गरेर अब 50 प्लस भइसक्यो है। अब हामीले कुनै जग्गा अर्को काम पाउने पनि होइन। अनि यो अचम्म उद्योगको कुरा चाहिँ के छ भने हाम्रो एकदमै मिनिमम सेलेरी छ, जो चाहिँ एउटा लेबरको जति पनि छैन, एउटा साधारण लेबरको हिसाबले हो भनेदेखि अब उहाँहरूको सेलेरी चाहिँ हाम्रोभन्दा चाहिँ ज्यादा उहाँहरूको हुन्छ। तर यो कामले चाहिँ हामीलाई एउटा टिचरको नाम दियो, तर हामीलाई दाम दिएको छैन। र हामीलाई यो अहिले एकदमै मिनिमम हाजिरा यो मिनिमम उयसमा अनरेरियममा चाहिँ हामीलाई घर चलाउनु एकदमै गाह्रो परिरहेको छ। अनि सारा सरकारले अनि जिटिए वेस्ट बेङ्गाल अब अहिलेको केन्द्र सरकारले पनि अब सबै शिक्षामा ध्यान दिन्छु भन्छन् है, शिक्षामा ध्यान दिइरहेको छ। तर तीमध्येमा चाहिँ आज एसएसके र एमएसके माध्यमिक शिक्षा केन्द्र र शिशु शिक्षा केन्द्र यहाँहरूलाई चाहिँ अहिलेसम्म कसैले हामीलाई दृष्टि दौडाएको छैन, हामीमाथि चाहिँ कसैले पनि दया धर्म गरेको छैन। अनि शिक्षा जस्तो विषयलाई अब हामीले एउटा नानीको भविष्यलाई हेरेर हाम्रो सेन्टरतिर स्कुलतिर पढेको नानीहरू अहिले ठुला ठुला भएर ठुल्ठुलो पोस्टमा काम गरिरहेको छ। तर हामी चाहिँ अहिले एकदमै निम्न रोजगारमा निम्न अनरेरियममा हामीले काम गरिरहेका छौँ। अनि यसको लागि चाहिँ अब के गर्ने त भनेर चाहिँ अब वेस्ट बेङ्गालभरि डिस्ट्रिक्ट लेभलको हाम्रो जति कोअर्डिनेसन कमिटी छ, यहाँहरूले चाहिँ विगत 9 तारिक 12 तारिक दिन आजदेखि चाहिँ पक्कापक्की हाम्रो do and die, अब कि त सेलेरी बढाउँ नभएदेखि के गर्ने, अब यस्तो विषयमा चाहिँ उहाँहरूले अब आन्दोलन गर्दैछ। र उहाँहरूको खबर उहाँहरूको मेसेज हामी पनि त्यहाँ पुग्नुपर्ने हो। तर हाम्रो दार्जिलिङको कतिवटा अब राजनैतिक परिपाटीहरू अब साह्रै अब खोलेर अगाडि आइपुगिहालेको छैन। अनि हामी त्यसले गर्दाखेरि चाहिँ यसलाई कसो गरेर अब हामी चाहिँ कस्तो पाराले उहाँ चाहिँ पार्टिसिपेट गर्नुपर्ने हो र भनेर चाहिँ हामीले यहाँ बसिरहेको छौँ। दार्जिलिङ हामीले अझै पनि हाम्रो मिनिस्टरहरूप्रति र हाम्रो यहाँको चेयरम्यानप्रति हामीले आशा गरेको कारणले गर्दा चाहिँ हामीले अहिले यताउता चाहिँ गएको छौँ। अब हामीले मूल आजको सभाले चाहिँ तय गर्छ कि आउने दिनमा हामीले चाहिँ के गर्नुपर्ने हो भनेर।